चर्चित उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा, यस्तो छ रोचक चुनावी माहौल। झापा ५, केपी शर्मा ओली भर्सेस बालेन शाह। सबैको नजर अडिएको मुख्य क्षेत्र। एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेनबीच ऐतिहासिक प्रतिस्पर्धा हुँदैछ। रासोपाबाट उम्मेदवारी दिएका बालेनले ओलीलाई कडा चुनौती दिने अनुमान गरिएको छ। उम्मेदवारी दर्ताका क्रममा झापामा देखिएको बालेनको विशाल जनसागर र क्रेजले ओलीको गढमा हलचल पैदा गरिदिएको छ। दुवै नेता भावी प्रधानमन्त्रीको दावेदार भएकाले यो भिडन्त निकै निर्णायक मानिएको छ। बालेनको यो लोकप्रियता मतपेटिकामा कति रूपान्तरण हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर जनकपुरको कार्यक्रममा देखिएको उपस्थिति र झापाको मनोनयनमा ओर्लिएको भिडले उनको बढ्दो प्रभावलाई प्रष्ट पार्छ। मोरङ 6, शेखर कोइराला भर्सेस विनोद ढकाल। यहाँ काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइराला र एमालेका विनोद ढकाल बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। गगन थापाको हस्ताक्षरको टिकट लिएर शेखर मैदानमा उत्रिएका छन्। सो क्षेत्रबाट नेकपाका उपेन्द्र राय र रासोपाबाट रुबिना आचार्यले उम्मेदवारी दिएपछि प्रतिस्पर्धा झनै कडा बनेको छ। सुनसरी 1, हर्क साम्पाङ भर्सेस टिकाराम माङलेन। धरान उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा निवर्तमान मेयर हर्क साम्पाङ चुनावी मैदानमा छन्। उनलाई एमालेका टिकाराम माङलेन र आफ्नै पूर्व सहयात्री एवं वडाध्यक्ष मनोज भट्टराई नेकपाले चुनौती दिइरहेका छन्। चितवन 3, रेणु दाहाल भर्सेस सोभिता गौतम। चितवन 3मा यी दुई शक्तिशाली महिलाको भिडन्त छ। भरतपुरकी निवर्तमान मेयर रेणु दाहाल नेकपा र काठमाडौँबाट चितवन पुगेकी रासोपा नेत्री सोभिता गौतम बीच कडा प्रतिस्पर्धा हुँदैछ। दुवैलाई आफ्नो पार्टीको बलियो खम्बाको रूपमा हेरिएको छ। सर्लाही 4, गगन कुमार थापा भर्सेस अमरेश कुमार सिंह। काङ्ग्रेस सभापति गगन थापा काठमाडौँ छोडेर मधेसको सर्लाही 4 झरेका छन्। उनलाई रासोपा प्रवेश गरेका अमरेश कुमार सिंहले चुनौती दिँदैछन्। काङ्ग्रेसले थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको छ। चितवन 2, रवि लामिछाने भर्सेस मीना कुमारी खरेल। रासोपा सभापति रवि लामिछाने तेस्रो पटक चितवन 2बाट चुनावी मैदानमा छन्। सहकारी मुद्दामा धरौटीमा छुटेर सिधै चुनावी कार्यक्रममा लागेका रविलाई काङ्ग्रेसकी मीना कुमारी खरेल र एमालेका अस्मिन घिमिरेले रोक्ने प्रयास गर्नेछन्। प्रचण्ड भर्सेस सन्दीप पुन। सुरक्षित क्षेत्र खोज्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसपटक रुकुम पूर्व पुगेका छन्। त्यहाँ उनलाई जनार्दन शर्माको पार्टी प्रलोपाका उम्मेद्वार सन्दीप पुनले कडा टक्कर दिने अनुमान गरिएको छ। गोर्खा 2, बाबुराम भट्टराई भर्सेस प्रकाश चन्द्र दवाडी। घुम्दै फिर्दै बाबुराम गोर्खामै भने झैँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रलोपाबाट पुनः गोर्खा 2मा फर्किएका छन्। उनलाई काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी र रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले चुनौती दिँदैछन्। काठमाडौँ 3, कुलमान घिसिङ भर्सेस राजुनाथ पाण्डे। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र बालेन शाह निकट मानिने रासोपाका उम्मेद्वार एवं निवर्तमान नगर प्रहरी राजुनाथ पाण्डे बीचको प्रतिस्पर्धाले काठमाडौँ 3 को माहौल निकै तातेको छ। एमालेबाट यहाँ रामेश्वर फुयाल मैदानमा छन्। सप्तरी 2, सिके राउत भर्सेस सतीश सिंह। जनमत अध्यक्ष सिके राउतलाई उनकै पूर्व कार्यकर्ता तथा मधेसका पूर्व मुख्यमन्त्री सतीश सिंहले स्वाभिमान पार्टीबाट चुनौती दिँदैछन्। यो गुरु र चेला बीचको भिडन्तलाई निकै चासोको साथ हेरिएको छ।